24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एमसीसी नेपालमा पास गर्न ढिलाइले अमेरिका असन्तुष्ट, आखिर किन? नेपालले एमसीसीको सहयोगका लागि सन् 2008बाट पहल गर्दै आएको थियो। एमसीसी पास भए नेपालको हालत कस्तो हुन्छ? के साँच्चीकै देउवा सरकारले एमसीसी पास गर्ला त? यस्तो छ तयारी। आज ओली र प्रचण्डले एमसीसीको बारेमा यस्तो कुरा खुलासा गरे। देश विदेशमा रहेका नेपाली एमसीसी कतै सरकारले पास गर्छ कि भनेर चिन्तित। नेपालमा एमसीसी पास गर्ने बारे भारतले आज नेपाललाई यस्तो भन्यो किन? पुरा जानकारी भिडियो सहित। नेपाल सरकार एमसीसीको विषयमा कहाँ चुकेको छ, अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। दर्शकबिन सदा जस्तै आज पनि विशेष खबरका साथ उपस्थित भएका छौँ। खबर निकै नै महत्त्वपूर्ण रहेको छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि अहिलेसम्म पनि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिनुहोला। नेपालले एमसीसीको सहयोगका लागि सन् 2008बाट पहल गर्दै आएको थियो। सन् 2011मा नेपाल यो सहयोग लिन योग्य ठहरिएको थियो। तत्कालीन नेकपाका संसदीय दलका प्रमुख सचेतक देव गुरुङ र पूर्व उपप्रधानमन्त्री समेत रहेका भीम रावलले लगातार विरोध गरेपछि सम्झौता अघि बढ्न सकेन। सरकारका प्रवक्ता समेत रहेका कानून मन्त्री कार्कीले एमसीसी सम्झौता नेपालको बृहत हितमा रहेकाले अनुमोदन गर्नुको विकल्प नभएको बताएका छन्। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वदेखिकै सरकारले यो परियोजनाका लागि काम अघि बढाएको उल्लेख गर्दै उनले अन्तर्राष्ट्रिय क्षेत्रको लगानीलाई विश्वसनीय बनाउन र आकर्षित गर्ने एमसीसी अनुमोदन गर्नुपर्ने बताए। यो विकास परियोजना हो, राष्ट्रको आर्थिक समृद्धिसँग जोडिएको अनुदानको ठूलो परियोजना हो। यसको प्रयोगबाट ऊर्जा क्षेत्रमा नेपालले ठूलो फड्को मार्न सक्छ, कार्कीले भने। अरुण तेस्रो गुमाउँदा मुलुक जसरी पछि पर्यो त्यही गल्ती अब हामीले गर्नुहुन्न। कार्कीले यो परियोजना संसदको विषय बन्ने बताए। कहिले अघि अनुमोदन गर्ने भन्ने बारेमा अहिले छलफल भइसकेको छैन, कार्कीले भने। तर यसलाई संसदको विषय बनाएर अनुमोदन गर्नुको विकल्प छैन। हिजोको दिनमा जसरी प्रचार भए त्यस्ता शर्त यसमा छैन। एमसीसी सम्झौतामा काठमाडौँ उत्तर पूर्व अवस्थित लप्सीफेदीदेखि काठमाडौँ पश्चिम रातमाटेसम्म, रातमाटेदेखि हेटौडासम्म, रातमाटेदेखि दमौलीसम्म, दमौलीदेखि बुटोलसम्म र बुटोलदेखि भारतको सिमानासम्म 400 केबी क्षमताका प्रसारण लाइन निर्माण गर्ने उल्लेख छ। यही परियोजना अन्तर्गत रातमाटे, दमौली र बुटोलमा सब स्टेसन निर्माण गर्ने योजना छ। यसका साथै सडकको स्तरोन्नति गर्ने कार्यक्रम पनि यसैमा छ। अमेरिका सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता कार्यान्वयनमा भएको ढिलाइलाई लिएर अमेरिकाले असन्तुष्ट व्यक्त गरेको छ। अमेरिकी विदेश मन्त्रालयले सार्वजनिक गरेको 2021 इन्भेस्टमेन्ट क्लाइमेट स्टेटमेन्ट्स नेपाल प्रतिवेदनमा एमसीसी सम्झौता संसदघाट अनुमोदन गर्न ढिलाइ हुने सम्भावना लगानीकर्ताका लागि राम्रो संकेत नभएको समेत उल्लेख गरेको छ। नेपालले ऊर्जा र सडक पूर्वाधार निर्माण गर्न 500 मिलियन अमेरिकी डलर अनुदान पाउने गरी एमसीसीसँग 2074 भदौ 29मा सम्झौता गरेको थियो। 4 वर्ष पुग्ने लाग्दा पनि सम्झौता कार्यान्वयन नभएपछि अमेरिकाले असन्तुष्ट जनाएको हो। 2077 असार 16 गतेसम्म सबै प्रक्रिया पूरा गरेर सम्झौता कार्यान्वयनमा जाने नेपालको प्रतिबद्धता थियो। तत्कालीन सत्तारूढ नेकपाको आन्तरिक विवादले सम्झौता अनुमोदन प्रक्रिया अघि बढाइएको थिएन भन्ने पछिल्लो समय यो विषय प्राथमिकताको केन्द्रभन्दा बाहिर छ। अमेरिकाले प्रतिवेदनमा नेपालको पर्याप्त सम्भावनाका बावजुद राजनीतिक अस्थिरता, भ्रष्टाचार, जटिल कर्मचारी तन्त्र तथा कानून र नियमको असंगत कार्यान्वयनले लगानीलाई अवरोध पुर्याएको उल्लेख गरेको छ। यसले विशेष गरी ऊर्जा, पर्यटक, सूचना र सञ्चार प्रविधि, पूर्वाधार तथा कृषि क्षेत्रमा असर परेको अमेरिकीको बुझाइ छ। अमेरिकाको यस्तो सन्देशले अब नेपालमा अमेरिकी सहयोग घट्ने त होइन भन्ने प्रश्न पनि उठेको छ। पूर्व अर्थ सचिव रामेश्वर खनाल अमेरिकाको यस्तो रिपोर्टका सम्बन्धमा एमसीसी विरोधलाई सोध्नुपर्ने धारणा राख्छन्। अन्तर्राष्ट्रिय कानून मान्छु भनेर सम्झौता गरेपछि त्यसको पालना गर्नु हाम्रो कर्तव्य हो, नत्र भोलि नेपालप्रति विश्वास घट्दै जान्छ, उनले भने। शेरबहादुर देउवाको नेतृत्वमा असार 29 गते गठबन्धन सरकार बने लगत्तै एमसीसी सम्झौता कार्यान्वयन के हुन्छ भन्ने चासो उठिरहेकै छ। अर्थ मन्त्रालयबाट अघि बढाइएको सम्झौताबारे सांसदहरूको जवाफ दिने जिम्मेवारीमा माओवादी केन्द्रबाट अर्थमन्त्री बनेका जनार्दन शर्मा छन्। माओवादी केन्द्रका नेताले एमसीसी सम्झौतालाई परिमार्जन गरेको अनुमोदन गर्नुपर्ने धारणा राख्दै आएका छन्। शर्माले अर्थमन्त्री भएदेखि एमसीसीका सम्बन्धमा केही बोलेका छैनन्। एमसीसी सम्झौतामा नेपालका तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसीसीका तत्कालीन कायम मुलायक प्रमुख कार्यकारी अधिकृत जोनाथन जी नासले हस्ताक्षर गरेका थिए। सम्झौतालाई संकटमा अनुमोदन गर्नुपर्ने शर्त छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालको नेतृत्वमा 3 सदस्यीय कार्यदल गठन गरेको थियो। कार्यदलमा स्थायी कमिटी सदस्यद्वय भीम रावल र प्रदीप कुमार गेवाली थिए। रावल आफैलाई एमसीसी सम्झौताका विरोध थिए भने गेवाली सम्झौता अनुमोदन गर्नुपर्ने पक्षमा थिए। कार्यदलले सम्झौता परिमार्जन गरेका मात्र अनुमोदन गर्नुपर्ने सुझावसहितको प्रतिवेदन 2076 फागुन 9 मा पार्टीलाई बुझाएको थियो। कार्यदलकै सदस्य गेवालीले भने 15 बुँदे फरक मत राख्दै सम्झौतालाई जस्ताको त्यस्तै पारित गर्नुपर्ने सुझाव दिएका थिए। अर्थ मन्त्रालयले 2077 असार 15 गते एमसीसीको मुख्यालयमा पत्र लेख्दै कोभिड-19 संक्रमणका कारण तोकिएको समयमै सम्झौता कार्यान्वयनमा जान नसकेको जानकारी गराएका थिए। त्यस सम्बन्धमा अमेरिकाबाट कुनै प्रतिक्रिया आएको छैन। यसबीचमा दुई पटक प्रतिनिधि सभा विघटन हुँदा उक्त सम्झौतालाई लिएर अन्यल बढेको थियो। दोस्रो पटक पनि सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय बदर गरिसके सँगै अब अनुमोदन प्रक्रिया अघि बढ्ने कि बढ्दैन भन्ने चासो उत्पन्न भएको छ। सरकारले अरू बेला पनि विभिन्न मुलुक र धात्री निकायसँग अनुदान ऋण लगायतका सम्झौता गरिरहेका हुन्छ। अधिकांश सम्झौता कहाँ कसरी कहिले हुन्छ जनस्तरमा कुनै चासो र चर्चा हुने गरेको छैन। अर्थ मन्त्रालयले 2075 पुस 13 मा एमसीसी सम्झौता अनुमोदन गरिनुपर्ने सम्बन्धमा कानून तथा संसदीय मामिला मन्त्रालयसँग राय मागेको थियो। त्यस अनुरूप कानूनले अर्थलाई पुस 26 गते एमसीसी सम्झौतालाई संसदको सामान्य बहुमतबाट अनुमोदन गरिनुपर्ने भन्ने सचिव स्तरीय निर्णय पठाएको थियो। उक्त जवाफमा नेपालको सन्धि ऐन 2047 को व्यवस्था अनुसार सम्झौताको धारा 7 मा प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानून बाँझिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भन्ने प्रावधान भएकाले यस कार्यान्वयनका लागि प्रतिनिधि सभाको सामान्य बहुमतबाट अनुमोदन हुनुपर्ने उल्लेख छ। त्यसैलाई आधार बनाउँदै अर्थ मन्त्रालयले एमसीसी सम्झौतालाई मन्त्री परिषद संसदीय अनुमोदनका लागि निर्णयार्थ पेश गरेको थियो। मन्त्री परिषदले 2075 माघ 25 मा सम्झौता अनुमोदनका लागि संघीय पेश गर्ने निर्णय गर्यो। त्यसको 5 महिनापछि 2076 असार 30 मा अर्थ मन्त्रालयले प्रतिनिधि सभाको विधेयक शाखामा सम्झौतालाई अघि बढाउने दर्ता गराएको थियो। त्यसयता यसमा कुनै प्रगति भएको छैन। नयाँ सरकारले उक्त सम्झौतालाई कसरी अघि बढाउँछ भन्ने विषयमा प्रश्न भइसकेको छैन। तर अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि उक्त सम्झौतालाई लिएर सकारात्मक देखिएका छन्। स्रोतका अनुसार दाहाल र अमेरिकी राजदूत बेरी तथा वासिङटन डीसी स्थित एमसीसी कार्यालयका उच्च अधिकारीबीच सम्झौताका विषयमा छलफल भइसकेको छ। अर्थविद तथा प्राध्यापक विश्वम्भर प्याकुरेल एमसीसी सम्झौताका विषयमा अमेरिकाको पछिल्लो प्रतिवेदनले नेपाललाई प्रभाव पार्ने बताउँछन्। एउटा कुनै मुलुकको मात्र प्रभावले नेपाललाई केही असर नपर्ने सक्छ, तर अमेरिका जस्तो अन्तर्राष्ट्रिय वित्तीय संस्था र क्षेत्रमा प्रभाव भएको मुलुकको सहयोग फर्केर जाँदा नेपाललाई ठूलो असर पर्ने देखिन्छ। पूर्व राजदूत समेत रहेका उनले भने एमसीसी सम्झौता नेपालकै पहलमा भएको हो। यसअघि नेपालका सबै सरकारले यसलाई अगाडि बढाउने भनेका थिए, तर एउटा पार्टी भित्रको विवादले रोकिन पुग्यो। अब के हुन्छ? एमसीसी सम्झौतामा हस्ताक्षर हुँदा सरकारमा रहेको कांग्रेस र माओवादी केन्द्र अहिले फेरि सत्तामा साझेदार बनेका छन्। सम्झौतामा नेपालका तर्फबाट हस्ताक्षर गरेका तत्कालीन अर्थमन्त्री ज्ञान बहादुर कार्की अहिले कानुन मन्त्री छन्। निवर्तमान तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुवातमा एमसीसी सम्झौता अघि नबढाउनुमा तत्कालीन सभामुख कृष्ण बहादुर महरालाई आरोप लगाएका थिए। ओलीले सरकार जसको भए पनि नेपालका तर्फबाट सम्झौता भएकाले कार्यान्वयनमा लानुपर्ने अडान राखेका थिए। कतिपयले यसलाई अमेरिकाको इन्डो प्यासिफिक रणनीतिसँग जोड्ने बहस गरिरहेको बेला तत्कालीन परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले सन् 2002मा जर्ज बुशले एमसीसी घोषणा गरेको र सन् 2004मा अमेरिकी काङ्ग्रेसले स्थापना गरेको बताएको थियो। तर हामीले धेरै अघिबाट बताउँदै आएका छौँ, नेपालमा एमसीसी छिर्यो भने तत्काललाई नेपालमा मात्र क्षति देखिए तापनि दीर्घकालीन हिसाब लगाउने हो भने इन्डिया र चीनलाई एमसीसी सहयोग गुणा घातक हुनेछ। नेपालबाटै दक्षिण एसिया लगायत चीनसम्म एमसीसीको माध्यमले पश्चिमाले आफ्नो पकड जमाउनेछ।